राधाकृष्ण मन्दिरलाई सुरुदेखि नै योगदान दिने प्रधान संरक्षक भएर देवघाट हरिहर आश्रमका पीठाधीश 1000 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू र यस राधाकृष्ण राष्ट्रिय सनातन धर्म पुरस्कार समर्पण समारोह कार्यक्रमका जुन हाम्रो स्वर्गीय डम्बरबहादुर क्षेत्रका श्रेष्ठका परिवार जुन जेठी बुहारी र कान्छा छोरा र बुहारी पाल्नुभएछ। पत्र मित्रकारहरू, अब पत्रकारहरू अब कुन कुन को मलाई थाहा छैन, मैले यतिमै सम्बोधन गर्छु, अन्यथा नमान्नु होला। र अन्य अग्रज व्यक्तिहरू र अन्य पुण्यात्मा भक्तजन दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रममा भजन गरेर जुन चाहिँ भव्य चाहिँ उ गर्यो उहाँ भजन मण्डलीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसले गर्दाखेरि अब यो स्वागत भाषण क्रम चाहिँ धेरै लामो हामी नगरौँ र सम्मानित व्यक्ति जुन हुन्छ हाम्रो चाहिँ हरिहर आश्रमका पीठाधीश, देवघाटका पीठाधीश स्वामी 1000 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको अहिले चाहिँ हुँदैछ। यो ठुलो भव्य कार्यक्रम, यो तेस्रो पटक हो। यो जुन चाहिँ यस सम्मानितमा उहाँ पहिला पटक म यहाँ थिएन, म युकेमा थिएँ। जगमान गुरुजीलाई गर्नुभयो, उहाँ दार्शनिक इतिहासविद जगमान गुरुजीलाई गर्नुभयो भने दोस्रो पटक भरत सम्राट भक्तराज आर्यजीलाई काठमाडौँ नै उहाँ के अरे अशक्त भएको हुनाले काठमाडौँ उहाँ हाम्रो समितितर्फबाट गएर उहाँले सम्मान गरेको मैले उहाँबाट हेरिरहेको थिएँ भने आज तेस्रो पटक हाम्रा श्रद्धेय पूजनीय स्वामीजीलाई गर्दैछ र तपाईँहरू पाल्नुहोस्। सम्पूर्ण स्वामीज्यू, प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारी एसपी साहब र आसन मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू लगायत सम्पूर्ण तपाईँहरू यो चाहिँ उसको लागि पाल्नुभएछ, बस्नुभएछ आफ्नो स्थानमा। सम्पूर्णलाई म चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
मैले एउटा सानो यहाँहरूसँग डम्बर स्मृति पुरस्कारको बारेमा सानो जानकारी गराउँछु। हामीले यहाँ यो निमन्त्रणा कार्डमा 3वटा विधा लेखेका थियौँ, अलिकति कन्फ्युज पनि हुनसक्छ। त्यसो भएको हुनाले डम्बर स्मृति पुरस्कार कोष स्थापना चाहिँ नि गरेर आज तपाईँ हामी सबैका सामु हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश हुनुहुन्छ, जसले सबभन्दा सुरुमा यो राधाकृष्ण मन्दिरलाई सामाजिकरण गर्न पर्छ भन्ने व्यक्तित्व उहाँ हाम्रो रमेश दाई लगायत सम्पूर्ण व्यक्तिको पहिलो बैठक सनातन धर्म सेवा समितिको रजिस्टरमा बसेर यही सत्तलमा बसेर बैठक बसेर त्यो मन्दिरलाई सार्वजनिक ठाउँमा ल्याउन र ल्याइसकेर पनि जिल्ला प्रशासनमा दर्ता गरेर आज यो अवस्थाको मन्दिर र आज यहाँ पुरस्कारको व्यवस्था पनि भएको छ। भनेपछि जसले सबभन्दा पहिला यो मन्दिरलाई सामाजिकरण गर्नुपर्छ भएर पहिलो दस्तखत गरेर चाहिँ माइकिङ गर्ने व्यक्तित्व उहाँलाई नै हामी आज सम्मान गर्दैछौँ। हामी भाग्यमानी हौँ, त्यस्तो ठाउँमा चाहिँ पुगेका छौँ। र डम्बरबहादुर श्रेष्ठको विषयमा कुरा उठाउनु पर्दा सानो कुरा, यो राधाकृष्ण मन्दिरलाई समाजीकरण गरिसकेपछि यो मन्दिरलाई यो ठाउँमा ल्याउनलाई हुन सबैको योगदान छ, विशेष गरेर यो ठाउँमा ल्याउनलाई डम्बरबहादुर काकाको तन मन धन अहोरात्र योगदान रहेको हुनाले उहाँको योगदानको कदर गरेर डम्बर स्मृति पुरस्कार कोष स्थापना गरिएको हो। डम्बर स्मृति पुरस्कार कोषमा राधाकृष्ण मन्दिरले पनि पहल गर्यो, उहाँका परिवारहरूले पनि पहल गर्नुभयो। त्यसरी 12 लाखको अक्षय कोष गठन गरेर त्यही कोषको ब्याजबाट हामीहरूले पुरस्कार वितरण गर्दै आएका छौँ। अब पुरस्कार कुन कुन क्षेत्रमा दिइन्छ त यो विषयमा पनि जानकारी हुनु पर्यो। हामीले सबभन्दा पहिला त डम्बर संस्कृत पुरस्कार, डम्बरबहादुरको नाममा धर्म संस्कृतिको विषयको पुरस्कार कायम गर्यौँ।
उहाँ डम्बरबहादुरको नामबाट दियौँ। त्यो पुरस्कार सबभन्दा पहिलो वर्ष नेपालकै चाहिँ संस्कृतिविद, त्यो बेला उहाँ पनि उपकुलपति हुनुहुन्थ्यो जगमान गुरुङ, यो यहाँहरूले सबैले चिन्नुहुन्छ, जगमान गुरुङलाई दिइएको थियो। त्यस्तै गरी यो मन्दिरलाई सबभन्दा पहिला बनाउने व्यक्तित्व नन्दकुमार श्रेष्ठको नेतृत्वमा पहलमा यो मन्दिर बनेको थियो सुरुमा। त्यो नन्दकुमार श्रेष्ठको आफ्नो योगदानलाई पनि मार्न हुँदैन भनेर हामीले नन्द कला पुरस्कार नन्दकुमारको नाम राखेर नेपालको कला क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई पुरस्कृत गर्ने योजना बनाएर नन्द कला पुरस्कारको स्थापना गऱ्यौँ। त्यो पुरस्कार गत वर्ष हाम्रा चाहिने भजन शिरोमणि, एकदम चाहिने नेपालकै चाहिने भजन शिरोमणि भक्तराज आचार्य, जो उहाँको स्वर्गारोहण भइसक्यो अहिले, भक्तराज आचार्यलाई सम्मान गरेका थियौँ, पुरस्कार दिएका थियौँ। स्वामीजीहरू पनि सबै उपस्थित हुनुहुन्थ्यो। र यो वर्षको पुरस्कार राधाकृष्ण राष्ट्रिय धार्मिक सनातन पुरस्कार हो। यो पुरस्कारको नाम राधाकृष्ण राष्ट्रिय धार्मिक सनातन पुरस्कार, यो भगवान राधाकृष्णको नामबाट छ। त्यसो गर्दा राधाकृष्ण पनि रह्यो, डम्बरबहादुरको योगदान पनि रह्यो, नन्दकुमारको पनि योगदान रह्यो। तिनैजनाको योगदानको कदर गरेर यो पुरस्कार वितरण गरिन्छ, जुन राधाकृष्ण धार्मिक राष्ट्रिय धार्मिक सनातन पुरस्कार छ, त्यो आज हामीले गुरुजीलाई सम्मान गर्दैछौँ। यसरी यो संस्थाले तीनवटा विधामा गर्छ, प्रत्येक 2 वर्षमा तीनवटा विधामा पुरस्कार गर्दै जान्छ र यसको पुरस्कार राशि 1,01,111 रुपियाँ छ। प्रत्येक 2 वर्षमा एकजना व्यक्तित्व जसले चाहिँ नि त्यो क्षेत्रमा योगदान पुर्याउँछ उसलाई 1,01,111को पुरस्कार चाहिँ नि प्रदान गरिन्छ। त्यो पुरस्कार चाहिँ नि अहिले यस वर्ष हामी ज्ञानानन्द सरस्वती महाराजजीलाई दिँदैछौँ। यो यहाँहरूले अब एकछिनपछि थाहा पाउनुहुन्छ। अब हाम्रो कार्यक्रमको उद्घाटन को अघि आएको छ। हाम्रो यो पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा।
स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, प्रज्ञासेव हि देवहितं जदायु। शतमिन्नो शरदो अन्ति देवा, पुत्राः चत्रवितरो भवन्ति मानो मद्यारेरिखतायर्कन्तो। आदित्यदौरदितिरन्तरिक्षमदृतिं माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनिर्ब्रह्मा दौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
इच्छुक उहाँका व्यक्तित्वहरू नातेपाता छोरा बुहारी लगायतका व्यक्तित्वहरूले डम्बरबहादुर श्रेष्ठको फोटोमा माल्यार्पण अथवा पुष्पगुच्छ अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु।
भजन गरिदिनु हुन म भजन टोलीलाई पुनः आग्रह गर्दछु।
श्री कृष्ण मेरो सब दुःख हर, प्रभु कृष्ण मेरो सब दुःख हर। श्री कृष्ण मेरो सब दुःख हर।
म अत्यन्त गौरवान्वित सम्झेको छु। म धेरै कुरा नगरिकन उहाँको परिचय दिन गइरहेको छु। उहाँको नाम त अघि उच्चारण भइसकेको छ। उहाँको जन्म चाहिँ विक्रम सम्वत 2019 साल भाद्र 18 गते, जन्मस्थान काठेखोला गाउँपालिका, हाल काठेखोला गाउँपालिका वार्ड नम्बर 5 बिउँ कर्ली बागलुङमा भएको थियो। त्यसै गरी उहाँको पितृनाम अर्थात् पिताश्रीको नाम चाहिँ आचार्य गौरीश्वर सुवेदी, त्यसै गरी माताश्रीको नाम गोमादेवी सुवेदी। शिक्षामा उहाँको नव्य व्याकरणाचार्य भइसक्नुभएको छ। त्यसै गरी विशेष अध्ययन शङ्कर वेदान्त तथा श्रीमद् भागवत महापुराण, शिक्षण संस्था प्रारम्भिक चाहिँ श्री परमानन्द संस्कृति गुरुकुल बिउँ रामकोट बागलुङ। त्यसै गरी औपचारिक शिक्षाको लागि उहाँ चाहिँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय वाराणसी काशी भारत। ब्रह्मचार्य दीक्षा ब्रह्मलीन स्वामी श्री परमानन्द सरस्वती महाराजज्यूबाट विक्रम सम्वत 2037 साल महाशिवरात्रिका दिन बिउ रामकोटमा ब्रह्मचार्य दीक्षा लिनुभएको थियो भने त्यसै गरी सन्यास दीक्षा ब्रह्मलीन स्वामी श्री परमानन्द स्वामी महाराजका नामबाट श्री हरिहर सन्यास आश्रम देवघाट धाम तनहुँका प्रधान संरक्षक अनन्त श्री विभूषित स्वामी सत्य प्रकाशानन्द सरस्वतीजी महाराजद्वारा विक्रम सम्वत 2053 फागुन 3 गतेका दिन उहाँले देवघाट धाममा सन्यास दीक्षा लिनुभएको थियो। त्यसै गरी उहाँ देश विदेशबाट विभिन्न पुरस्कार र सम्मानबाट सम्मानित हुनुभएको थियो। त्यसमध्ये म केही महत्त्वपूर्ण पुरस्कार र सम्मानको यहाँ उल्लेख गर्न चाहन्छु। 2055 सालमा गोर्खा दक्षिण बाबु पुरस्कारबाट पुरस्कृत हुनुहुन्थ्यो भने 2055 साल चैत कृष्ण प्रतिपदाका दिन नेपाली संस्कृति छात्र परिषद वाराणसीद्वारा अभिनन्दित हुनुभएको थियो। त्यसै गरी 2065 सालमा चक्रपाणी पाठक स्मृति समाज आनन्दवन रूपन्देहीद्वारा सम्मानित तथा पुरस्कृत हुनुभएको थियो। त्यस्तै 2066 सालमा योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषद नेपालद्वारा अभिनन्दित हुनुभएको थियो। त्यसै गरी 2069 सालमा नेपाल मारवाडी ब्राह्मण सङ्घ काठमाडौँद्वारा पनि अभिनन्दित हुनुभएको थियो। त्यस्तै 2069 सालमै मकर सङ्क्रान्तिमा बैद्यनाथ क्षेत्र विकास संस्था बैद्यनाथ धाम अछामद्वारा पनि उहाँ अभिनन्दित हुनुभएको थियो। त्यसै गरी 2059 साल मङ्सिर 4मा श्री बलराम जोशी ज्ञान विज्ञान राष्ट्रिय पुरस्कार प्रतिष्ठानद्वारा पुरस्कृत एवं अभिनन्दित हुनुभएको थियो। त्यस्तै फेब्रुअरी 18, 2012मा युनिभर्सल पिस फाउन्डेसन फेडरेसनद्वारा विश्व शान्तिदूत घोषणा हुनुभएको थियो। त्यस्तै 31 अक्टोबर 2012मा नेपाली हिन्दू समाज अस्ट्रेलियाद्वारा पनि अभिनन्दित हुनुभएको थियो भने 2070 साल जेठ 10मा गणेश विधि सेवा समिति पोखराद्वारा वीरेन्द्र दीप प्रतिष्ठान संस्थान पुरस्कार 2070ले पनि उहाँ सम्मानित एवं पुरस्कृत हुनुभएको थियो। उहाँको यस्तो पुरस्कृत र सम्मानित हुने क्रम त जिल्लाभरि, जिल्ला स्तरीय, क्षेत्रीय स्तरीय अनेकौँ थिए भने हामी चाहिँ मुख्य मुख्य मात्र प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी उहाँको चाहिँ प्रकाशित कृति जसमध्ये अति महत्त्वपूर्ण चाहिँ श्री शिवजी गीताको नेपाली टीका विक्रम सम्वत 1965 अत्यन्त चर्चित पनि थियो। त्यस्तै उहाँको कृतिहरू विभिन्न थिए, जस विभिन्न धार्मिक तथा शैक्षिक पत्र पत्रिकाहरूमा पूर्वीय दर्शनमूलक लेख रचना प्रकाशनका साथै अनेकौँ आध्यात्मिक साहित्यिक पत्र पत्रिकामा ग्रन्थहरू, शुभकामनात्मक लेखहरू उहाँको कृतिहरूमा गरिन्छन्। धार्मिक, सामाजिक, शैक्षिक कार्यहरू यहाँ धेरै समयको हिसाबले अलिकति छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। ब्रह्मलीन स्वामी श्री परमानन्द संस्कृत सरस्वतीज्यू महाराजबाट स्थापित तथा उहाँबाट सङ्कल्पित वैदिक धर्म संस्कृति संस्कृत वाङ्मयका धरोहरका रूपमा रहेका निम्नलिखित राष्ट्रिय धार्मिक संस्थाहरू श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको सक्रिय अध्यक्षता एवं पीठाधीशत्वमा समुचित सञ्चालित सर्वदीप संरक्षित रहेका छन्। प्रमुख केन्द्र श्री हरिहर मन्दिर हरिहर सन्यास आश्रम देवघाट धाम तनहुँ। यसका शाखाहरू विभिन्न देशभरि नै विभिन्न जिल्लाहरूमा छरिएर रहेका छन्, जहाँ उहाँको प्रत्यक्ष उपस्थित र क्रियाशील उपस्थित रहेको छ। उहाँको विभिन्न सङ्घ संस्थाहरूमा संरक्षकत्व वहन गर्नुभएका प्रमुख संस्थाहरूमा जस्तै मौलाकालिका धार्मिक सेवा समिति, मौलाकालिका मन्दिर गैँडाकोट नवलपुर, वैदिक धर्म परिषद नेपाल, कालिका संस्कृत विद्यापीठ गैँडाकोट नवलपुर, त्यस्तै गरी राधाकृष्ण मन्दिर बागलुङ पनि उहाँको संरक्षकत्वमा रहेको छ। र उहाँको अनेकौँ कृति, उहाँको योगदान हामीले वर्णन गर्न सकिने जस्तो अवस्थामा छैन। उहाँ चाहिँ अत्यन्त हाम्रो सर्वमान्य सर्वपूजनीय हुनुहुन्छ र यस छोटकरीमा यति नै उहाँको परिचय दिँदै म उहाँप्रति पुनः आभार साभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्मानको कार्यक्रम छ। हाम्रा आजका सम्मानित व्यक्तित्व यो राधाकृष्ण मन्दिरका संरक्षक हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश र यहाँका आफ्नै स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूलाई सम्मान गरिदिनु हुन म पोखरा विश्वविद्यालयका उपकुलपति आजका यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यूलाई अनुरोध गर्दछु। जुन सम्मान पत्र छ, यो सम्मान पत्रमा भएको विवरण मैले यहाँहरूलाई पढेर सुनाउँछु। ओम धर्मो रक्षति रक्षित श्री राधाकृष्ण मन्दिर सेवा समिति डम्बर स्मृति पुरस्कार कोष बागलुङ। सम्मान पत्र गण्डकी प्रदेश कृष्ण गण्डकी पवित्र तटीय क्षेत्र बागलुङ जिल्ला काठेखोला गाउँपालिका वडा नम्बर 5 करिमेल कर्लिङमा जन्मनुभएका हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश एवं सन्त समाज नेपालका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूले वैदिक सत्य सनातन धर्मको संरक्षण तथा पूर्वीय दर्शनको प्रचार प्रसार र यथोचित विकासको विस्तारमा पुर्याउनु भएको अमिलो योगदानको उच्च कदर गर्दै डम्बर स्मृति पुरस्कार कोष बागलुङद्वारा प्रदान गरिने श्री राधाकृष्ण राष्ट्रिय सनातन धर्म पुरस्कार तथा यो सम्मान पत्र प्रदान गरिएको छ। रमेश कुमार राजभण्डारी अध्यक्ष डम्बर स्मृति पुरस्कार कोष, प्रमुख अतिथि प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल उपकुलपति पोखरा विश्वविद्यालय, हरिप्रसाद उपाध्याय सचिव डम्बर स्मृति पुरस्कार कोष बागलुङ 81 ज्येष्ठ 12 गते। रकम यसमा रुपियाँ छ। हामीहरूले अहिले यति नै कायम गरेका छौँ, भविष्यमा कोष बढेछ भने नगद 1,01,111। डम्बर स्मृति पुरस्कार कोषका संरक्षक डम्बरराज श्रेष्ठकै जेठी बुहारी रसुमिला शेखज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष श्री रमेश कुमार राजभण्डारीज्यू, प्रमुख अतिथि डाक्टर श्री प्रेमनारायण अर्यालज्यू, उपकुलपति पोखरा विश्वविद्यालय पोखरा, प्रमुख जिल्ला अधिकारी नेत्र सुवेदीज्यू, श्री 108 स्वामी गुरुदेव महाराजज्यू, 1008 स्वामी गुरुदेव महाराजज्यू र ड्यासमा आसीन गण्यमान्य व्यक्तित्वहरू, तल बसेर पनि हामीलाई माया गरेर आइदिनु हुने विभिन्न संस्थानबाट आउनुभएका गण्यमान्य व्यक्तित्वहरू, पत्रकार साथीहरू, राधाकृष्ण हल उपलब्ध गराइदिने राधाकृष्ण समितिका सबै कार्य समितिका साथीहरूलाई म हृदयदेखि नमन गर्न चाहे। स्वामीजीको अनुकम्पाले बुवा डम्बरबहादुरजी यो बाटोमा लाग्नु भएको थियो र यो राधाकृष्ण मन्दिर पहल गर्नेमा हाम्रो स्वामीजीको धेरै नै ठुलो हात छ र बुवा लगायत जम्मै बागलुङवासीहरू मिलेर यो मन्दिरलाई यो ठाउँमा पुर्याउनेमा तपाईँहरू सबैले उहाँलाई डम्बरबहादुर मेरो बुवा ससुरो बुवाको नाम धेरै नै उच्च स्थानमा राखिदिनुमा धेरै नै मद्दत गर्नुभएको छ। त्यसको लागि हाम्रो परिवारको तर्फबाट हामी सबै परिवारबाट उहाँलाई हार्दिक नमन गर्न चाहेँ र हामी परिवार, हाम्रो परिवारलाई उहाँको सधैँभरि साथ छत्रछाया र आशीर्वादको हामीलाई चाहिन्छ। गुरुदेवलाई सधैँ बागलुङवासीको, सबै बागलुङवासीको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु म। आजको दिनमा हामी गुरुदेवलाई सम्मान गर्न पाउँदा मेरो बुवा डम्बरबहादुर श्रेष्ठ पनि माथि स्वर्गबाट आनन्द लिइराख्नु भएको होला, किनभने उहाँले नै यो ठाउँमा ल्याएर बुवालाई चाहिँ यो बाटोमा लाग्नुपर्छ भनेर उहाँले मार्गदर्शन दिनुभएको थियो र बुवा निरन्तर लागिराख्नु भएको थियो। त्यसैको हकमा बुवा त यो संसार छोडेर जानुभयो। हामीहरू छोरा बुहारी, हामी दुई भाइ दुई देउरानी जेठानी आज बुवाले सम्झिरहेका छौँ र मेरो आँखा पनि भरिरहेको छ, किनभने उहाँले चाहिँ छोरा जन्माएर हामीलाई बुहारी बनाएर भित्राउनु भयो। हामीले चाहिँ बुवा र आमाको नाम राखेर अलिअलि धर्मको काममा हामी पनि सबै परिवार लागिरहेका छौँ र भविष्यमा पनि हामी लाग्नेछौँ भन्दै म सबै राधाकृष्ण कमिटीलाई धन्यवाद दिन चाहन्छु र सबै व्यवस्था गरिदिनु भएकोमा राधाकृष्ण मन्दिरको कमिटीलाई हृदयदेखि नमन गर्न पनि चाहेँ। र हिजोदेखि 3-4 दिनदेखि खानेकुरा बनाएर सहयोग गरिदिने हुने यहाँ आमा बुवा को को हुनुहुन्छ, फुपूहरू सासूहरू सबैलाई पनि म हृदयदेखि नमन गर्न चाहेँ। र पत्रकार साथीहरूलाई पनि यो हाम्रो आजको न्युजलाई तपाईँहरूले हाइलाइटमा पुर्याइदिनुहुन्छ होला, किनभने तपाईँले सबै मैले आइरहेको देखाएको छु, तर हाइलाइटमा हामीलाई चाहिँदैन, अब तपाईँहरूको यो पेसा हो। यति भन्दै म फेरि हाम्रो सद्गुरुदेवलाई हृदयदेखि नमन गर्दै बुवालाई यो ठाउँमा पुर्याएर सेवा गर्ने मौका दिनुभएको र हामीहरूलाई पनि यो थोरै भए पनि सेवा दिने मौका दिनुभएकोमा उहाँलाई हृदयदेखि नमन गर्न चाहे भन्दै आजको यो सबै राधाकृष्ण मन्दिरको यो पुरस्कार वितरण कार्यक्रममा आइदिनु हुने हजुरहरू सबैलाई हाम्रो परिवारको तर्फबाट हृदयदेखि नमन गर्दै धैर्यका साथ बसिदिनु भएकोमा पनि म हृदयदेखि हजुरलाई नमन गर्न चाहेँ। यति भन्दै म आज हाम्रो प्रोग्राम लामो छैन, अब सिद्धिन लाग्यो। तपाईँहरू सबैलाई स्वागत गरी म बिदा हुन चाहन्छु। धन्यवाद।
बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक निमन्त्रणा गर्छु।
मन्दिरसँग जोडिएर यसको चाहिँ विकास विस्तार संरक्षणमा एउटा मनैदेखि लागेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजनहरू, मिडियाकर्मी साथीहरू सम्पूर्णमा म नेत्र सुवेदी, यस बागलुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी, पहिलो हप्ता मात्रै हो मेरो यो, धेरै पुरानो पनि होइन। मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। सर्वप्रथम त यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा संक्षिप्त मन्तव्य राख्ने अवसर पाएँ, यसको लागि आभार प्रकट गर्न चाहन्छु। हामीहरू सबै केही न केही साधनामा, केही न केही क्षेत्रमा सरिक छौँ। कर्म क्षेत्रमा सरिक हुँदाहुँदै भक्ति क्षेत्रमा, अध्यात्म क्षेत्रमा, अध्ययन क्षेत्रमा पनि सरिक हुनेहरू पनि यहाँ हुनुहुन्छ। सबैको आफ्नो काम हुँदाहुँदै पनि यस्तो खालको महत्त्वपूर्ण काम, धार्मिक काम, सनातन धर्मलाई छोडाउने काम, भक्ति साधनालाई अगाडि बढाउने काममा हामी सरिक हुन जहाँ जहाँ हामी चाहिँ अवसर पाउँछौँ त्यहाँनिर कोसिस गरेर सिकेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा पनि छ। र सम्मानित व्यक्तित्व पहिला पनि मैले उहाँलाई भेट्ने मौका पाएको थिएँ। उहाँलाई हामीले यहाँ राधाकृष्ण समिति यो मन्दिरको चाहिँ विकास विस्तार संरक्षण समग्रमा नेपालभरि नै हिन्दू धर्म साधना सनातन धर्मको विस्तारको लागि गरेको योगदानको लागि कोषले पुरस्कृत गरेको, सम्मानित गरेको चाहिँ मैले बुझेको छु। गुरुबाट योभन्दा अगाडि तयार भएका कृतिहरू लगायत उहाँको चाहिँ मार्गबाट हामीले पनि धेरै कुरा सिक्न सक्छौँ भन्ने लाग्छ। म आफै पनि उहाँका कृतिहरू केही अध्ययन गरेको छु र बाँकी अरू पनि अध्ययन गर्ने रुचि जागेको पनि यहाँ उद्घोष गर्न चाहन्छु। सँगसँगै पोखरा विश्वविद्यालयका उपकुलपतिज्यूसँग पहिलो पटक मैले आज सान्निध्यता प्राप्त गरेँ। फेरि पनि अब जोडिएर उहाँसँग सिक्ने मौकाको रूपमा मैले यो कार्यक्रमलाई अवसरको रूपमा पाएँ। अब म लामो नबोलिकन पुरस्कृत व्यक्तित्व उप पुनः सम्मानको शब्दहरू प्रकट गर्दै आज यो कार्यक्रममा यहाँहरू सबैको उपस्थितिमा बागलुङमा मेरो चाहिँ दोस्रो पटक यहाँ चाहिँ कार्यरत रहने मेरो अवधि सुरु भएको छ। यहाँहरूसँग पनि चिन्जानको नवीकरण गर्ने अवसरको रूपमा म चाहिँ असाध्यै खुसी छु। यहाँहरूसँग पुनः यस्ता काममा जोडिने पनि प्रण गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। राधाकृष्ण मन्दिर विकास समितिको उत्तरोत्तर प्रगतिको पनि शुभेच्छा राख्दछु। धन्यवाद, नमस्कार।
अबको कार्यक्रम गुरुको आशीर्वचन सुन्ने कार्यक्रम छ। आजका सम्मानित व्यक्तित्व हाम्रा आदरणीय गुरु ज्ञानानन्द सरस्वती महाराजज्यूबाट हामीले आशीर्वचन प्राप्त गर्नेछौँ। धैर्य भएर सुनिदिनु होला गुरु ज्ञानानन्द सरस्वती महाराजज्यू।
भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम राधाकृष्ण भगवानका चरणारविन्दमा नमन गर्दै जगज्जननी भगवती कालिकाका चरण युगलको ध्यान गर्दै गरिमायुक्त समारोहका अध्यक्षज्यू, यस सम्मानित समारोहका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपति ऊर्जाशील सहनशील प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यू, विशिष्ट अतिथिको आसनमा आसीन प्रमुख जिल्ला अधिकारी नेत्र सुवेदीज्यू, मञ्चस्थ शिष्ट विशिष्ट महानुभावहरू, स्वर्गीय डम्बर बहादुरजीका उत्तराधिकारीज्यूहरू, सन्मुखस्थ राधाकृष्ण मन्दिरसँग प्रत्यक्ष परोक्ष रूपमा आबद्ध हुनुभएका र आजको पुनीत समारोहका दर्शकको रूपमा शुभेच्छुकको रूपमा रहनुभएका सनातन वैदिक धर्मका उपासक, मातृशक्ति एवं पुरुष महानुभावहरू, आज मलाई हुन त म तपाईहरूको दृष्टिबाट अपरिचित व्यक्तित्व होइन, मैले तपाईँहरू सबैलाई जान्दछु। तपाईँहरूले मलाई कदेखि लिएर ज्ञ सबै जान्नुहुन्छ। राधाकृष्ण मन्दिरको प्रारम्भिक अवस्थादेखि अहिलेसम्म तपाईँ र मेरो गुरु परिवारको घनिष्ठ सम्बन्ध रहेको छ। धेरै नयाँ परिचय दिनु आवश्यकता छैन।
मन्दिर सेवा समिति यस अन्तर्गत रहेका यी संस्थाले समय समयमा त्यस्ता योग्य व्यक्तिहरूलाई अझै ऊर्जा बढोस् भनेर सम्मान गर्ने कार्यक्रम राखेको छ। सायद आज म पनि सम्मानको पङ्क्तिमा परेछु। आज मेरो हातमा पुरस्कार भनेर एउटा खाम पनि अगाडि आइपुगेको छ। भगवान राधाकृष्णको आशीर्वाद, जगतजननी भगवती कालिकाको आशीर्वाद। अब यहाँहरूले मलाई के देखेर के सम्झेर धरतीमा जन्मियो, जन्मेका व्यक्तिको धरतीको ऋण हुन्छ। जुन धर्म संस्कृति संस्कारमा जन्मियो त्यसको पनि हर व्यक्तिका शिरमा ऋण हुन्छ। कुनै विद्यालयमा गएर विद्या अध्ययन गरियो भने त्यो विद्यालय र विद्या अध्ययन गराउने गुरुहरूको पनि ऋणी बनिएको हुन्छ। जसका गर्भबाट जन्मियो, गर्भधारणदेखि लिएर वर्तमान समयसम्म भरण पोषण र सुरक्षा गर्दै बाँचिरहेका मातापिताको पनि ठुलो ऋण रहेको हुन्छ। अन्न नखाइकन बाँचिँदैन, अन्न खाएका छौँ, अन्नको पनि हामीले ऋण तिर्नुपर्छ। अन्नको पनि ऋण छ, धरतीको ऋण छ, जलको ऋण छ, वायुको ऋण छ। के ऋण छैन हाम्रा शिरमा? हर प्रकारका वस्तुको ऋणै ऋण छ। कुनै न कुनै बाटोले, कुनै न कुनै सन्दर्भले ती प्रत्येक जसको आश्रयमा हामी आश्रित रह्यो र बाँचिरहेका छौँ त्यो ऋणलाई तिर्नुपर्छ। त्यो ऋणबाट उऋणी बन्नुपर्दछ। उऋणी हुने भला शिक्षकहरू विभिन्न प्रकारका हुन्छन्, त्यसको माध्यम पनि विभिन्न प्रकारको हुन्छ। त्यस्तै अब यो भूमिमा जन्मियो, गुरु परम्परामा रहियो, सनातन वैदिक धर्मको रक्षा होस्, राष्ट्र हराभरा होस्, अशिक्षित कोही नहुन्, सबै सुशिक्षित होऊन्, शिक्षा पनि अनुशासनले अलङ्कृत होस्, संस्कारले युक्त भएको होस्, नास्तिक कोही नहुन्, माता पिता गुरु धर्म संस्कार संस्कृतिलाई कसैले पनि नभुलुन्। महर्षि वेदव्यास जस्ता ऋषिले लेखिएका ठुला ठुला ग्रन्थहरू छन्, ती ग्रन्थको अध्ययनदेखि कोही पनि वञ्चित नहुन्, माटोलाई कसैले पनि नभुलुन्। यस उद्देश्यलाई लिएर हामीले हाम्रो जीवनलाई पूर्णतया समर्पण गरेका छौँ। अब सायद यस्तै यस्तै देखेर होला आज प्रमुख अतिथिजीले मलाई कासाय वस्त्र ओढाइदिनु भयो। यो संस्थाले तयार गरेको थेरेङ पनि हातमा दिनुभयो। स्वर्गीय डम्बर बहादुरका दिनचर्याहरू सम्झँदै गर्दा कता कता गला अवरुद्ध हुन्छ कि जस्तो पनि लाग्छ। उहाँका परिवारले मेरा हातमा आज पुरस्कार भन्दै मलाई त आश्चर्य लाग्यो। पुरस्कार ठिक छ, उहाँहरूले सम्मान गर्नुभयो, मैले हात थापेँ। मैले यस हेतुले हात थापेँ कि डम्बर बहादुरको चेहरा सम्झेर।
उदार मना ती गुरु भक्त ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजको अनन्य भक्त, सनातन धर्मको उपासक डम्बर बहादुर, चाहे रामकोटको टापुमा होस्, महिनौ दिन गएर गुरुजीका साथमा वेदान्त सुन्नुहुन्थ्यो। गुल्मीको सालिमे दह जस्तो एउटा ठुलो घना जङ्गलको बिचमा गएर 15 दिन गुरुजीका साथमा बस्ने। तिब्रुङको आश्रममा गएर महिनौ दिनसम्म, तिब्रुङको आश्रममा पनि जान्थ्यो एकदम, तिब्रुङको आश्रममा गएर महिनौ दिनसम्म गुरुजीसित बसेर वेदान्त सुन्ने, जिज्ञासा राख्ने। म ब्रह्मचारी अवस्थामा थिएँ, मेरा लामा लट्टा थिए, सेतो भेषमा थिएँ। ब्रह्मचारीजी, गुरुजीको सेवा नछोड्नुहोस् तपाईँले। यस्ता व्यक्तिको तपाईँ शिष्य हुनुहुन्छ, उहाँलाई मान्छे नसम्झनु होला, तपाईँले भगवान सम्झेर पछाडि लाग्नु होला। डम्बर बहादुरजीले भने। उहाँले ती शब्द भन्दै गर्दा अझै गुरुप्रतिको श्रद्धा, निष्ठा र भक्ति बढी बढ्थ्यो मेरो। त्यो समयदेखि मैले डम्बर बहादुरजीलाई जान्दछु। उहाँको परिवार, उहाँको स्वभाव संस्कार पनि त्यस्तै सरल सिधा। आजको यो कार्यक्रममा उहाँ पनि आइदिएको भए धेरै राम्रो हुने थियो जस्तो मलाई लागेको थियो। सायद उहाँको शारीरिक अस्वस्थता होला, केही होला। यो परिवारसँग धेरै पहिलादेखि, धेरै लामो समयदेखि घोलमेल भयो। मानव आश्रमकै परिवार, सन्यास आश्रमकै परिवारकै श्रेणीमा यो परिवार रह्यो। मैले यो संस्थाका अध्यक्ष ऊर्जाशील व्यक्ति रमेश राज भण्डारीले फोन गर्दै गर्दा, बाबु म चतुर्थ आश्रममा प्रवेश गरिसकेको व्यक्ति, हृदयका यो माताको सेवाको लागि समर्पित भएको व्यक्ति, सन्यास आश्रममा पुगिसकेको व्यक्तिलाई पुरस्कारका विषय सन्दर्भ नल्याऊ, जसलाई दिँदा दिँदा जसको ऊर्जा बढेर जान्छ, समाजमा केही गरौँ गरौँ भन्ने भित्र भावना जागृति हुन्छ, त्यस्ता व्यक्तिलाई दिँदा राम्रो हुन्छ नि। म त सन्यास त्यसै पनि समर्पित छु। मैले स्वप्न पनि धर्म संस्कृतिकै देख्छु, माताको चिन्तन गरिरहेको हुन्छु। मेरो देश सुन्दर होस्, सभ्य होस्, शिष्ट होस्, मेरो देशको प्रशंसा विश्वले गरिरहोस् भनेर सङ्कल्पित भएको व्यक्तिलाई अब के पुरस्कार दिनु बाबु, म त त्यसै पनि लागिराखेको छु, लागिरहेका व्यक्ति, अब तिमीले त्यो पुरस्कार दिएर पनि यहाँभन्दा बढी मेरो ऊर्जा आउँदैन, तिमीले नदिएर पनि मेरो ऊर्जा त्यहाँभन्दा घट्दैन। जसलाई दिँदा ऊर्जा बढ्छ र यो माटोलाई अझै माथि पुर्याउन सक्छन्, त्यसलाई उच्च श्रेणीमा राख्न सक्छन्, त्यस्ता व्यक्तिलाई दिँदा धेरै राम्रो हुन्छ भनेर मैले अध्यक्षजीलाई भनेको थिएँ। होइन, हामीले एकदमै निर्णय गरिसक्यौँ, त्यो परिवारले पनि निर्णय गरिसक्यो भनेर यस संस्थाका अध्यक्ष मेरो दायाँपट्टितिर बसिरहनुभएका रमेश राज भण्डारीजीले मैले 2-3 पटक मना गर्दा पनि न न न यो सम्भव छैन भनिसकेपछि डम्बर बहादुरको चेहरा मैले सम्झेँ। मैले अध्यक्षको आग्रहलाई पनि त मैले अपमान गर्न सक्दिनँ। त्यसपछि स्वीकार गर्ने आएँ। प्रमुख अतिथिको सन्दर्भमा चर्चा चल्दै जाँदा उहाँहरूले प्रस्ताव राख्नुभयो, धेरै राम्रो कुरा। प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालजी पण्डित खानदानको व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो कर्मनिष्ठा मर्यादालाई कदापि छोड्नुहुन्न, असल र योग्य प्रशासक हुनुहुन्छ। पोखरा विश्वविद्यालयलाई सम्हाल्नु भएको छ। वर्तमान समय सबैलाई थाहा छ, स्वास्थ्य कहाँ पुगेको छ, शिक्षा कहाँ पुगेको छ। जुन शिक्षण संस्थामा बसेर विद्यार्थीले पढ्दैछ, थोरै मात्रा मिलेन भने अनि लाठीचार्ज गरेर तिनी शिक्षण संस्थाका शिक्षक उकालिदिन्छ, उपकुलपतिलाई गएर ताला चापी लगाइदिन्छ। मेरो देश, मेरो आज यहाँको शिक्षा, आज यहाँको अनुशासन हेर्दै जाँदा मुटु मिची मिची रुन मन लाग्छ। र पनि ती यस्ता यस्ता विषम परिस्थितिलाई पनि चिरफार गर्दै मलमपट्टि गर्दै आउनुभएको योग्य सुयोग्य पोखरा विश्वविद्यालयका उपकुलपति प्रमुख अतिथि हुँदै हुनुहुन्छ भन्दाखेरि पनि मलाई गौरवै लाग्यो त, एकदमै गौरव लाग्यो। अब यहाँहरूसँग भेटघाट भयो, कथा प्रवचन त मैले सुनिराखेको छु, फेरि पनि सुनाउला। आज कुनै ग्रन्थलाई लिएर प्रवचन गर्ने, सान्दर्भिक विषय प्रस्तुत गर्ने अवसर नभएकोले म कुनै दार्शनिक पक्षतिर गइनँ। अब अर्को भर्खरै जगतजननी भगवती कालिकाद्वारा संरक्षित बागलुङ जिल्ला, यो जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा नेत्र सुवेदीजी भर्खरै आउनुभएको आज एक हप्ता भएको रहेछ। उहाँलाई मैले आफ्नो कार्यकाल, यो जिल्लाको भविष्य सुन्दरपूर्वक चिन्तन गर्नुहोला, उहाँको कार्यकाल आशातीत सफल भएर जाओस्, जगतजननी भगवतीको आशीर्वाद प्राप्त होस्, यो शुभ भावनालाई पनि मैले सुवेदीजीलाई व्यक्त गर्दछु। अब धेरै अगाडि नबढौँ। डम्बर बहादुरजीका परिवारहरू, उत्तराधिकारीहरू, अब यहाँ पुत्रवधु द्वयलाई मैले देखिराखेको छु। पुत्र द्वय मध्येमा कनिष्ठ पुत्र ईश्वर श्रेष्ठ अहिले हाम्रो दायाँपट्टितिर बसिरहनु भएको छ। हाम्रो वेदान्तले भन्छ, वेदान्तले मात्रै होइन, भगवती श्रुति मात्रले भन्नुहुन्छ, आत्मा वै जायते पुत्र, आत्मा वै जायते पुत्र। सन्तान जति माता पिताका मुटु नै टुक्रिएर आएका हुन्छन्, कहीँ आकाशबाट आएका होइनन्। माता पिताले खाएको अन्न रसबीजमा परिणत हुँदा सम्पूर्ण अङ्ग प्रत्यङ्गमा प्रविष्ट भएको हुन्छ। त्यही अन्नको रस रसबीजमा परिणत भएर सन्तानको उत्पादन हुन्छ, सन्तानहरू उत्पन्न हुन्छन्। तिनै मातापिताको संस्कार उत्तराधिकारीहरूमा प्रत्यायोजित हुनुपर्दछ। मैले यी उत्तराधिकारीहरूलाई यही भन्न चाहन्छु, पिताजीको जुन स्वभाव थियो, शैली थियो, उहाँका कर्म आचरण जस्ता थिए, तिनमा पटक्कै पनि प्रमाद नआओस्। मैले यही उत्तराधिकारीहरूलाई यही सङ्केत गर्न चाहन्छु, सन्देश दिन चाहन्छु। डम्बर बहादुरजी उदार मना सामाजिक क्षेत्रमा उत्रिनु भएको उत्तराधिकारीहरूले भुल्न हुँदैन। राधाकृष्ण मन्दिर, परमानन्द गुरु परम्परा, यस्तै अन्य गुरुहरू, धार्मिक व्यक्तित्वहरू सामाजिक क्षेत्रमा कहाँ आपद विपद परेको छ, हर क्षेत्रमा यी परिवारहरू उत्रिरहनु पर्दछ। अनित्यानि शरीरानि विभवो नैव शाश्वत, शरीरहरू अनित्य छन्, वैभवको कुनै पनि शाश्वतताको ठेगान छैन। आज छ भोलि रहन्छ रहँदैन थाहा हुँदैन। जबसम्म छ तबसम्म व्यक्तिले त्यसको सदुपयोग गरिरहनुपर्छ। भोलि रहन्छ कि रहँदैन थाहा हुँदैन। आज छ भएको वस्तुलाई कसैले पनि प्रमाद गर्नु हुँदैन, गर्व गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन, त्यसको सदुपयोग गर्नुपर्दछ। हाम्रा साधन शास्त्रले यिनै सङ्केत गर्दछन्। त्यसरी उत्तराधिकारीहरूमा पिताजीको जुन गुण थियो त्यो प्रत्यारोपण भइरहोस्, यही शुभ भावना व्यक्त गर्दछु। तपाईँहरू सबै भाग्यशाली हुनुहुन्छ। जगतजननी भगवतीको काखमा जन्मिनु भएको छ, पुण्य सलिला कृष्ण गण्डकी नगिचमा हुनुहुन्छ। यो सेरोफेरोमा धेरै महात्माहरू प्रादुर्भाव हुनुभएको छ, धेरै धेरै ब्रह्मज्ञानीहरू जन्मिनु भएको छ। तपाईँहरू सबै गृहस्थले, बागलुङ जिल्ला निवासीहरूले केही कर्म गर्दा डराएर कर्म गर्नुपर्छ। यहाँ ब्रह्मज्ञानीहरू जन्मेको यो भूमि हो। जगतजननी भगवती कालिकाको निवास स्थान भएको ठाउँ हो। पुण्य सलिला चक्र नदी प्रवाहित भएको ठाउँ हो। यस्ता ठाउँमा जन्मेका हामीले कर्म गर्दै गर्दा एकदमै गर्नुपर्छ। होस गुमाएर कर्म गर्न हुँदैन, इज्जतिला कर्म गर्नुपर्ने हुन्छ, परोपकारी बन्नुपर्ने हुन्छ। सारा क्षेत्रका व्यक्तिहरूले, बागलुङका भक्तहरूले जस्तो गर्छन् हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने भावना तपाईँहरू सबैमा जागृति हुनुपर्दछ। यो छोटो सङ्केत मात्र हो। अस्तु, तपाईँहरूले आज यो संस्थाले मलाई सम्मान गर्यो। यो सम्मान मेरो सम्मान होइन, मेरा गुरुको सम्मान। यो सम्मान ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजको यो सम्मान हो, किनकि उहाँले मलाई जुठो गुरु दिनुभएको, उहाँको उच्छिष्ट भोजन गरेर म आज ज्ञानानन्द भएको छु। मेची महाकाली भ्रमण गरिरहेको छु, गरिसकेको छु। यो त के आएको के आएको छैन। 15 भन्दा बढी पुस्तकमा टीका गरिराखेको छु। अहिले 6वटा मात्रै होला। त्यसपछि अहिले मसँग संस्कृत दर्शनशास्त्र पढ्ने 1500 विद्यार्थी छन् मसँग। देवघाटमा मात्रै 300 भन्दा बढी छन्। टोपी पालेर लगाउँदै कसेर धोती कसेर भोलिका हाम्रा दर्शनका व्याख्याता, दर्शनशास्त्रका व्याख्याताहरू जन्मिँदैछन्। प्रत्येक आश्रममा भएका गुरुकुल, ती गुरुकुलमा रहेका विद्यार्थीको सङ्ख्या अहिले जोड्दै जाँदा 1500 छन्। मैले सबैलाई भन्ने गर्छु, मेरो पेट ठुलो छ, 1500लाई खुवाएर मात्रै मैले खानुपर्छ भन्छु। अब मान्छे सानसानो भयो भने पेट अलिक ठुलो छ, गणेशको भन्दा पनि ठुलो छ भन्छु मैले। त्यतिले खुवाएर निःशुल्क भरण पोषण हुँदै दर्शनशास्त्रको शिक्षा दिइरहेको छु। यसरी समर्पित भइराखेको छु। सायद यिनै भावनाहरू देखेर होला यो संस्थाले मलाई आज सम्मान गर्यो। ठिक छ, यो सम्मानको मैले हृदयता सम्मान गर्न चाहन्छु। यो सम्मानलाई पनि मैले हृदयता सम्मान गर्न चाहन्छु। अब यो मेरो हातमा परेको लगेर परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा लगेर समर्पण गरिदिनेछु। त्यहाँकी सरस्वती माताले यो परिवार, यो संस्था, आज यो संस्थाले आयोजन कार्यक्रममा उपस्थित हुनुभएको सबैको कल्याण गरून्। यिनै शुभ भावनाका साथमा मेरी वाणीलाई पूर्णता दिन्छु। हरि ओम तत्सत।
त्यो राधाकृष्ण मन्दिरमा एउटा धार्मिक पुस्तकालय छ, ठुला ठुला पुस्तकहरू पनि छन्। त्यो पुस्तकालय थापना पोहोर साल स्वामीजीबाटै गरिबक्सिया हो, त्यसको सदुद्घाटन स्वामीजीबाटै गरिबक्सिया। आज ठ्याक्क वर्ष दिनुभएको रहेछ। आज यहाँ यत्रो ठुलो कार्यक्रम पनि भएको। मैले श्यामदालाई फोन गरेको थिएँ, दाइ कहाँ हुनुहुन्छ भनेको, म बिहान छु, होलगढी चेक गराउन लाग्छु भन्नुभएको थियो। कता कताबाट सम्झेर हिजो बेलुका उहाँले चाहिँ नाइट बसमा पुस्तक राखेर पठाइदिनु भएको छ। यत्तिकै ठुला ठुला धेरै पुस्तकहरू 15-20वटा पठाइदिनु भएको छ। आज उहाँले चाहिँ नि थापना दिवस भएको हुनाले एउटा पुस्तक मात्रै भए पनि भाइको तर्फबाट, उसबाट हातबाट गुरुको चाहिँ नि हातमा राखिदिनु र लगेर माथि लगेर राख्नु, अरू पुस्तक माथि नै छन् भन्नुभएको थियो। त्यही भएको हुनाले थापना दिवसको उपलक्ष्यमा यो पुस्तक चाहिँ नि हाम्रा आदरणीय स्वामीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म यो चाहिँ पुस्तकालयका हाम्रा व्यवस्थापक सदस्य चाहिँ चार भाइले नै राख्नु भएको केशव श्रेष्ठज्यूलाई अनुरोध गर्छु। पुस्तकालय यसमा धेरै पुस्तक छन्, केही धार्मिक निर्णयहरू गर्न पर्ने हरेक कुराका चाहिँ निर्णयका पुस्तकहरू यहाँ छन्। त्यसलाई छात्रवृत्ति दिने कार्यक्रम गराउनु भएको रहेछ बाबु समाजबाट, त्यो पैसा पनि ल्याएर आउनुभएको। बाबाको यत्रो ठुलो कार्यक्रम हुने बेला हाम्रा हातले किन दिने, स्वामीजीकै हातबाट दिए भयो भएर अहिले चाहिँ स्वामीजीसँग कुरा भएको थियो। मैले चाहिँ विद्यालयको नाम दिन्छु, कृपया त्यहाँका प्रधान अध्यापकज्यूहरू त्यो चाहिँ पुरस्कार छात्रवृत्ति दिनको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रागी पाखाधर छात्रवृत्तिको लागि 35,000 रुपियाँ गणेश प्रागी पाखाधर। त्यसै गरी 20,000 रुपियाँ त्यो छात्रवृत्तिको रकम हो। विद्या मन्दिर उच्च माध्यमिक विद्यालय 35,000 रुपियाँ। विद्या मन्दिर उच्च माध्यमिक विद्यालय पहिला गणेश प्रागी, कालिका कन्या मन्दिर हो, उहाँको हेडमास्टरले विद्या मन्दिर माध्यमिक विद्यालय उच्च माध्यमिक विद्यालय 35,000। धवलागिरी वीरेन्द्र माध्यमिक विद्यालय धवलागिरी वीरेन्द्र माध्यमिक विद्यालय।
राधाकृष्ण, आज मलाई अत्यन्तै हर्षानुभूति भएको छ। यस कारणले कि म मेरो मातृभूमिमा, मेरो आमा जन्मेको जिल्लामा आएको छु र मलाई यो जुन अवसरका लागि संस्थाका अध्यक्ष रमेश महाराज पण्डितजीले पत्र पठाएर जुन मलाई आमन्त्रण गर्नुभयो, म, मेरो परिवार र पोखरा विश्वविद्यालय परिवारका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा हो, अहिलेको शिक्षामा हामीले परिवर्तन ल्याउनु जरुरी छ। अहिलेको शिक्षामा परिवर्तन ल्याउनु जरुरी छ। आज गुरुजीबाट भर्खरै निर्देशनबाट विद्यार्थीहरू तोडमतोड गर्ने, ढुङ्गा हान्ने बन्द गर्ने गरे। हामीले खै हाम्रो जीवन र दर्शन सिकाएको, हामीले खै हाम्रो संस्कार र संस्कृति सिकाएको, यो सिकाउनु जरुरी छ। हामीले हाम्रो बालबच्चालाई जुन किसिमबाट शिक्षा सिकायौँ, मलाई सानै उमेरदेखि मलाई सम्झना छ, जुन बेला म विद्यालयमा पढाउँथेँ त्यो बेला एउटा पुस्तकालय खोलेँ, ज्ञान ज्योति पुस्तकालय धर्मचोकमा छ चितवनमा। सबै जुवा तास खेल्न हिँड्थे दसैँमा, तिहारमा हामी देउसी भैलो खेल्न हिँड्थ्यौँ। त्यहाँबाट सायद गुरु कृपा हो, परमानन्द गुरुको आशीर्वाद होला, कृपा होला जस्तो लाग्छ मलाई, ब्रह्मलीन परमानन्द। आज म उहाँबाट दिएको आशीर्वचनबाट हामीले यो देशमा अब यो संस्कृत शिक्षाको, गुरुविहार दर्शनको मातृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भव भन्न सिकाउनु परेन। सिकाउँ, यो सिकाउने संस्कार लिएर धेरै गुरुकुलहरूमा स्थापना गरेर यो देशको माया गरेर यो गुरुविहार दर्शन, चिन्तन, जीवन र जगत बुझ्न जरुरी छ भनेर सन्देश दिँदै हिँड्नुभएका परम ज्ञानी, ब्रह्मज्ञानी गुरुलाई जुन सम्मान गरियो, यसबाट हामी सबैको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु र यो अत्यन्तै सत्कार्य र पुण्य कार्य भएको छ। यसको साथमा उहाँबाट समय समयमा आध्यात्मिक दर्शन, प्रवचन सुन्ने अवसर पाएको छु, हामीले पाएका छौँ। हामी यो संस्कारलाई बचाइराखौँ, जीवन्त राखौँ। यो बचेन भने हामी बच्दैनौँ। त्यसैले आजको जुन यो स्तुत्य कार्य छ, त्यसको लागि सर्वप्रथम आयोजक समितिलाई र यो चाहिँ जुन चाहिँ डम्बर स्मृति पुरस्कारको जो व्यवस्था छ, डम्बर बहादुर श्रेष्ठको समस्त परिवारजनलाई हार्दिक नमन गर्दछु र आभार व्यक्त गर्दछु। हामीमा यो संस्कार आत्मवत सर्वभूतेषु यो कसैको सुख गर्ने, एकले अर्कालाई सुख दिने, सहयोग गर्ने, सद्भाव गर्ने, आखिर जत्रो विद्यार्थीहरूले संस्कृत पढिरहेका छन् गुरुकुलहरूमा, त्यसको प्रोत्साहनको लागि जुन यहाँले सम्मान स्वरूप त्यतिले पुग्ने होइन, तर एउटा परम्परा, यो सम्मानको परम्परा, देशको संस्कृति बचाउने परम्परा, आध्यात्मिक चिन्तन गर्ने परम्परा हाल्नुभयो, यसको लागि सुरुवात गर्नुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। यसको साथै आज मैले यो आध्यात्मिक पुस्तकालय पनि यसो निरीक्षण गर्ने मौका पाएँ। मलाई सम्झेँ, हामीले पनि एउटा पुस्तकालय भवन बनाएका छौँ, त्यो त्यहाँ विभिन्न पुस्तकहरू छन्। मैले खास गरिकन धार्मिक पुस्तकहरूलाई छुट्याएर राखेको थिएँ र त्यो पुस्तकालयमा पनि एउटा शाखा खोल्ने मेरो मनमा थियो। आज मलाई अझ प्रेरणा थपियो। यस्तै प्रेरणा थप्दै जाउँ भने त्यसमा विभिन्न ठाउँमा त्यो चिन्तनको धारा प्रभाव हुनेछ अनि हाम्रो संस्कृति र हामी बच्नेछौँ। यो म निवेदन गर्न चाहन्छु। र आजको दिन मेरो लागि एउटा अहोभाग्य हो, किनभने सबैद्वारा मानित सम्मानित गुरुको लागि पनि म सम्मान गर्न पाएको छु। मेरो जीवन धन्य भएको महसुस गरेको छु। अब हामीले सत्कार्य गरौँ, अरूलाई सहयोग गरौँ र यो देशमा भएको विकृतिलाई घटाउँदै, हाम्रा बालबच्चाहरूमा भएको विकृतिलाई घटाउँदै एउटा सुसंस्कारयुक्त देश बनाऊ। यसको लागि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि कति राम्रो शब्दहरू खुसी लाग्छ। जिल्ला हाँक्ने प्रशासकहरू, जिल्लालाई हेर्नेहरू, विश्वविद्यालय चलाउने व्यक्तिहरूले सोच्नु पर्दछ। मैले पनि एउटा कुरा पोखरा विश्वविद्यालयमा सोचेको छु, त्यो अवश्य पुरा होला भन्ने मैले आश गरेको छु। एउटा भावातीत ध्यान केन्द्र, यसमा एउटा हामीले पोखरा विश्वविद्यालयले नगरपालिका र प्रदेश प्रमुखसँग बसेर सल्लाह गरेका छौँ। हामीले एउटा आध्यात्मिक चिन्तनको थलो बनाऊ। बच्चाहरू किन झगडा गर्छन्, किन झगडा गर्छन्, किन तोडमतोड गर्छन्, उनीहरूलाई त्यो सदुपयोग गर्ने, चिन्तन गर्ने, आफूलाई चिन्ने, विडम्बनालाई चिन्ने कुनै ठाउँ पाएको छ विश्वविद्यालय? त्यो बनाउनु पर्यो नि। बनाएपछि बिस्तारै उसले अर्कोलाई सम्झाउँछ, उसले अर्कोलाई सम्झाउँछ, अनि एउटा राम्रो वातावरण हुन्छ। त्यसको हामी सोच गर्दैछौँ। र महर्षि शिक्षा एउटा संस्था छ, त्यो संस्थासँग हामी काम गरेका छौँ। त्यो मैले यहाँ पनि निवेदन गर्न चाहेँ र यहाँहरूलाई त्यो बन्यो भने पोखरा विश्वविद्यालयले बनेको एउटा आध्यात्मिक केन्द्रमा यहाँहरूलाई अवश्य स्वागत गरेको छ। पुनः भन्दै धेरै लामो नबोलौँ र जुन आजको गुरुको अगाडि यो आध्यात्मिक कुरा गर्यो, ठुलो कुरा गर्यो नभनेको सेवा, म पनि सिकारु हो, सिक्दैछु, जान्दैछु। त्यसैले दुई शब्द राख्ने, आध्यात्मिक चिन्तनका कुरा राख्ने चेष्टा गरेँ। र यो राधाकृष्ण मन्दिरको पूर्ण संरक्षकत्व र यसको विकास होस् र यो पुरस्कार लिएर साथमा भन्न चाहन्छु, यो यसबाट विद्यालयमा जुन पुरस्कार दिइयो छात्रवृत्तिको लागि, अर्को स्तुत्य कार्य यहाँले गर्नुभएको छ। छात्रवृत्ति कहाँबाट आयो, किन आयो, कसले दियो, त्यो सोध्छ के त्यो बच्चाहरूले भोलिका दिनमा मैले फलानु छात्रवृत्ति पाएको हो भन्नु ठुलो गर्वको कुरा हुन्छ। त्यस भएको हुनाले अत्यन्त यो स्तुत्य कार्यको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई पुनः सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द अन्त गर्ने अनुरोध चाहन्छु।
हामी अन्तिम समयमा आइपुगेका छौँ। हाम्रो संरक्षकहरूको चाहिँ धेरै नाम पनि लिनुभयो, अन्तिममा गएर मैले पनि नाम लिनु पर्यो। हाम्रो रसो मिलाने अनि सोली बहिनीले भर्खरै भने राधाकृष्ण मन्दिरको लागि अथवा डम्बर स्मृति कोषको लागि आवश्यकता के के हुन्छ त्यो पछि हेर्दै जाउँला, हामीले गर्ने सहयोग गर्दै जाउँला। अहिले भर्खरै यहाँ चाहिँ नि कोही पाहुना आएर बस्ला, म्याट्रेसहरू ब्ल्याङ्केटहरू यस्ताको अलिकति खाँचो रहेछ, हामीहरू गएर केही पठाइदिन्छौँ भनेर आश्वासन दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित ताली बजाइदिनु होला। म राधाकृष्ण मन्दिर सेवा समिति बागलुङको सचिव हरिप्रसाद उपाध्याय यहाँहरूसँग यति बेरसम्म बसेँ, एलाउन्स गरेँ, मेरो हरेक गल्ती भयो होला, ती गल्ती पनि यहाँले अवश्य पनि स्वीकार गरिदिएर मलाई चाहिँ क्षमा दिनुहुनेछ भन्दै अब यो आजका चाहिँ हाम्रा प्रमुख अतिथि ज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन राधाकृष्ण मन्दिर सेवा समिति बागलुङका अध्यक्ष श्री रमेश कुमार राजभण्डारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राधाकृष्ण मन्दिरको प्रतिमा,
आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन र सबलाई धन्यवाद गरिदिनु हुन आफ्नो मन्तव्यसहित श्री राधाकृष्ण मन्दिर सेवा समिति बागलुङका अध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँहरूको म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
राधाकृष्ण मन्दिर सेवा समिति हामी हर्षले गदगद छौँ। धेरै इतिहास, पहिलाको इतिहास कोट्याउनुभन्दा पनि मैले सानो मात्रै भने इतिहास कोट्याउँछु अथवा भन्छु, त्यो हो हामीले श्रद्धेय ऋषिवर स्वामी परमानन्दजीको सानो ऋण तिर्ने एउटा जमर्को मात्रै गऱ्यौँ, अरू केही गरेनौँ जस्तो लाग्छ। त्यसलाई विशेष गरेर राधाकृष्ण मन्दिरको आमा भन्यो भने बा भने पनि मलाई लाग्छ ज्ञानानन्द सरस्वती महाराज हुनुहुन्छ। अहिलेसम्म उहाँको स्वागत हुनेछ। उहाँको यो शून्यदेखि आजसम्मको स्थितिमा ल्याउनु उहाँको ठुलो भूमिका रह्यो। त्यसको ऋण पनि केही छुट्टा गर्नुपर्ने राधाकृष्ण मन्दिर सेवा समितिले चाहिँ सोचेको थियो। त्यो सानो एकदम सानो अंश मात्रै हामीले गुरुलाई प्रदान गर्ने शुभ अवसर प्राप्त गऱ्यौँ र उहाँले त्यो ग्रहण पनि गरिदिनु भयो। त्यसको लागि पनि सर्वप्रथम म श्रद्धेय गुरुजीलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। यसै गरी सानो अनुरोधले पनि अति व्यस्त समयमा रहनुभएका पोखरा विश्वविद्यालयको उपकुलपतिज्यू सानो फोनको आधारमा उहाँ चाहिँ हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन प्रमुख आतिथ्यता ग्रहण गरी आइदिनु भयो। त्यसको लागि पनि सर्वप्रथम त म उहाँलाई पनि मन्दिरको र कोषको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र नवागन्तुक सिडिओ साहब पनि आमन्त्रण स्वीकार गरेर आइदिनु भयो। हुन त उहाँ पहिलेदेखि नै यहीँ हुनुहुन्थ्यो, तैपनि सिडिओ साहबको रूपमा जिल्लावासी हामीलाई चाहिँ केही सिकाउने रूपमा आउनु भएको छ, त्यसको लागि पनि म साह्रै साह्रै उहाँसँग ऋणी हुनेछु। त्यस्तै गरेर प्राज्ञज्यू, हाम्रा दीपक लामिछानेज्यू, हाम्रा विश्व माछामुनि, हाम्रा भाउजू रसु भाउजू, भाइ ईश्वर, उहाँको जान लगायतका आसीन सबैलाई पनि म राष्ट्रिय सेवा समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभने मैले भरत दाईको यहाँ आउने ठुलो आशा राखेका थिएँ। बागलुङ आउँदाखेरि म के कसो भयो, समय त्यसोमा मिलेन होला, भाउजूले आउनु सक्नुहुने अवस्था छ, म त आउँछु भन्नुभयो। तैपनि म आशा आज उहाँले अर्को पटक पुरा गर्नुहुन्छ लागेको छ। यसै गरेर हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नु हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो समितिको तर्फबाट र दमौली स्मृति कोषको तर्फबाट पनि मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यसपटकको कार्यक्रम करिब करिब सकियो भने भयो र विशेष गरेर आज हामीलाई भजनले मन्त्रमुग्ध पारिदिनु हुने भजन गायकहरू सुब्रत भारी, सङ्गीत प्रशिक्षक हुनुहुन्छ सुजय घतानी लगायतका हाम्रा दिदीबहिनीहरूले मन्त्रमुग्ध पारेर तीनवटा भजन चाहिँ सुनाउनु भयो। त्यसको लागि उहाँहरूलाई पनि हामी सबैको, हामी श्रोतावर्गको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त सबै यहाँहरूलाई सबैलाई
हाम्रो आमन्त्रण अथवा त्यो निमन्त्रणा पत्रमा सबै उल्लेख गरेका छौँ, सबैले पढ्नु भएको होला। भोटको विषयमा, राधाकृष्ण मन्दिर सेवा समितिको विषयमा र यो धर्म स्मृति कोषको विषयमा पनि सबै त्यहाँ उल्लेख गरेर, सबै त्यहाँ उल्लेख गरेर हामीले राखेका छौँ। त्यो नै हाम्रो इतिहास हो जस्तो लाग्छ। यहाँ सबैले पढ्नु भएको छ, त्यसमा म धेरै भन्न चाहन्न। समय यहाँ यत्रो समय 2 घन्टा हाम्रो कार्यक्रम 1.5 घन्टामा सक्ने कार्यक्रम थियो, तर अलिकति समय बढ्यो, 2 घन्टा जति, आधा घन्टा बढ्यो। त्यसको लागि हामी यहाँको समय खर्च गरेकोमा म यहाँहरूसँग क्षमा चाहन्छु। यति भन्दै र अहिले हामीले फेरि एउटा अलिकति खाजालाई अलिक विशिष्ट खाजा, अलिक राम्रो खाजा गरौँ भन्ने उद्देश्य रहेको छ। त्यो अझ खाजामा पनि थप खाजा, अब ईश्वरजीबाट थप खाजा, भाउजूबाट अर्को थप खाजा गर्दा हाम्रो खाजा त विशेष खाजा भएको छ। त्यसकारण चाहिँ त्यो विशेष खाजा ग्रहण गरेर गइदिनु हुन सबै यहाँहरूलाई म आग्रह गर्दै आज यो कार्यक्रम पनि यही समापन भएको म चाहिँ यो घोषणा गर्दै सबैलाई सबै कुरामा सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्य समितिका साथीहरू, जम्मा स्मृति कोषका साथीहरूलाई पनि धन्यवाद दिँदै अब हाम्रो पूर्व उपाध्यक्ष दाइ पनि आउनु भएको छ, मलाई धेरै पछि आउनुभएको छ, लच्चा हामी खोजिरहेको छ। यस्तै सबै जति आउनुभएको छ यसको लागि फेरि पुनः यहाँहरूलाई धन्यवाद दिँदै म यहाँसँग बिदा हुन्छु। आगामी दिनमा पनि यहाँहरूको यस्तै आशा राख्दै